आज म रिभ्यू गर्दैछु यो वर्षको मोस्ट अवेटेड मुभी र राजेश हमालको कमब्याक मुभी पनि भनिरहनु भएको छ। म कुरा गर्दैछु नरसिंह अवतारको ट्रेलरको। राजेश हमालको मोस्ट अवेटेड मुभी र नरसिंह अवतारको ट्रेलर चाहिँ हिजो मात्र सार्वजनिक भइसकेको छ भनेदेखि ट्रेलर एकदमै बवाल देखिएको छ। र ट्रेलर हेर्दाखेरि चाहिँ राजेश हमालको पुरानो मुभीहरूको झझल्को पनि आउँछ, जहाँ चाहिँ उहाँले हे भनेको र उहाँको जुन डायलग डेलिभरी छ त्यो पनि ट्रेलरमा एकदमै बवाल देखिएको छ। ओभरअल कुरा गर्दाखेरि ट्रेलर चाहिँ बवालै कटिङ भएको छ र अलिकति स्टोरी चाहिँ पुरानो मुभीहरूको जस्तै नै बनाउने कोसिस गर्नुभएको छ जस्तो लाग्यो मलाई। यसको डाइरेक्टर चाहिँ हुनुहुन्छ दिवाकर भट्टराई। हामी चाहिँ राजेश हमालको बवाल ठुलो फ्यान हो। राजेश हमाललाई पर्दामा देख्ने एकदमै धेरै रहर थियो, तैपनि पुरानो स्टाइलले, अहिलेको नयाँ अहिलेको तरिकाले चाहिँ होइन। पहिला पहिला मुभीहरू हेर्दा कति मजा आउँथ्यो होइन, त्यही तरिकाले चाहिँ हामीले राजेश हमाललाई हेर्न एकदमै मन थियो र यो मुभीले चाहिँ त्यो धोको पुरा गरिदिन्छ जस्तो लागिरहेछ मलाई। ट्रेलर हेर्दाखेरि चाहिँ यसको स्टोरी चाहिँ अहिलेको हालको राजनीतिक कुराहरूलाई समेटेर बनाइएको छ जस्तो लाग्यो। अत्याचार बेसी भइसके पछाडि आउँछ सबैलाई बचाउनलाई नरसिंह अवतार। कास्ट पनि एकदमै बवाल छ, पुरानो पुरानो भिलेनहरू पनि यो मुभीमा हामीले देख्न सक्छौँ भनेदेखि। मुभी आउँदैछ जेठ 9 गते नरसिंह अवतार। महानायक राजेश हमालको लागि भए पनि यो मुभी चाहिँ म हेर्न जानेवाला छु। तपाईँहरू जानुहुन्छ कि हुन्न कमेन्ट गर्नु है त।